आमा केरा यो
एक भन्यो नि, त्यस्तो होइन, छोरा मान्छेको बुझ्नुभयो नि।
त्यो त लिङ्ग भन्छ छोरा मान्छेको।
भगवान के सोचेको
के भन्छ? लिङ्ग भन्छ। अनि के भन्छ केटी स्त्रीको?
हुनुहुन्छ निकै चर्चित भ्लगर पनि भनेर चिनिन्छ भने उहाँ हर्क साम्पाङको विभिन्न अभियानमा पनि जोडिँदै आउनुभएको बहिनी हुनुहुन्छ रक्षा किराँती राई, होइन? नमस्कार सर।
हजुर नमस्कार हजुरलाई। अनि
तपाईँ धरानमै बस्नुहुन्छ कि कहाँ हो तपाईँको घर चाहिँ?
हजुर म धरानै बस्छु।
धरानै हो बस्ने चाहिँ?
हजुर धरान 11।
धरान कति नम्बर? 11।
हजुर
तपाईँ निकै हुन त मान्छे त अब डल्ली डल्ली भयो नि राम्री, तर जङ्गल चाहिँ खतरा कुद्नु हुँदो रहेछ है।
हजुर कुदिन्थ्यो, अब अहिले पनि कुदिन्छ। त्यो चाहिँ अब आफ्नै काम, आफ्नो पर्सनल काम भएर मात्रै यहाँ म अलिकति एक्टिभ हुन नपाएको।
कुदिन्छ।
अब चाहिँ अबको दिनहरूमा चाहिँ म एक्टिभ हुन्छु हाम्रो कोका प्रोजेक्ट पार्ट 2 मा चाहिँ।
जस्तो दर्शक महानुभावहरूलाई एउटा जानकारी पनि गराउँछु, तपाईँलाई कुनै गाडीले छोड्यो भने तपाईँ गुवा गुवा रुनुहुन्छ कि हुन्न होला, तर उहाँ चाहिँ रुइराख्नु भएको थियो क्या त्यतिखेर। साँच्चै कि किन त्यो गाडीले छोड्दाखेरि किन रुनु भएको?
त्यो चाहिँ कहानी लामो छ, अब छोटकरीमा भन्नै पर्ने हो भने चाहिँ अब धेरै म विवाह बन्धनमा बाँधिसकेपछि जुन हाम्रो एक खालको यहाँ आत्मीयता बढेको थियो हाम्रो अभियानको, हामी सबैजना एउटा परिवार जस्तो भएको थियौँ नि त। अनि हाम्रो धेरै भएको थियो क्या भेट नभएको। अनि त्यसपछि कति धेरै भेट्नु मन परिरहेको अवस्था। अनि जुन म मेरो घरदेखि चाहिँ, मेरो श्रीमानको घरदेखि चाहिँ जुन हामी चोकमा आइपुग्नुलाई चाहिँ निकै टाइम लाग्थ्यो। त्यसमा चाहिँ अब टेम्पूमा चढेर आउनुपर्ने हुन्थ्यो, तर त्यतिखेर टेम्पू नपाएर चाहिँ मैले 2 घन्टा चाहिँ हिँडेर आएँ। राति 3 बजेदेखि उठेर 4 बजेदेखि चाहिँ हिँडेर आएँ। अनि आउँदाखेरि पनि गाडी नपाएको अवस्थामा चाहिँ मलाई एकदमै गाह्रो भइरहेको थियो कि गाडीमा पनि अब भेट्छु कि भेट्दिनँ, भेट्छु भेटिनँ भन्ने खालको पनि भएको थियो नि त। त्यही भएर पनि अनि दाईहरूलाई कल गरेर सोद्धाखेरि दाई म यहाँ आउँदैछु, मलाई पर्खिँदै गर्नुहोस् भन्दाखेरि हस् भन्नुभएको छ, 4टा गाडी छ आऊ भन्नुभएको छ। म त 4 मिनट मात्रै छ, छिटो आऊ न त छोड्छ भन्ने जस्तो लाग्यो क्या। ला म झन् अत्तालिएँ क्या, झन् अत्तालिएपछि अनि नाना ठ्याक्क हाम्रो मिना सिंहको नानाले देख्नु बित्तिकै म त त्यो एकदम खुसीको आँसु भनौँ न, त्यो चाहिँ खुसी पनि
भनेपछि त्यसपछि यस गाडीले छोड्दाखेरि दुःख लागिरहेको थियो, अनि यता नानालाई देख्नुभयो, अनि त्यसपछि गुवा गुवा रुइहाल्नुभयो, फेसबुकमा पनि हालिहाल्नु भयो नि त।
नानाहरू देखेपछि झन् उ भयो क्या अब।
अहिले रुनु पऱ्यो भने कहीँ जानु पर्दैन, आफ्नो फोनको क्यामेरा यसो निकाल्नुहोस्, फेसबुकमा रुइदियो भने पुगिहाल्छ।
त्यसो चाहिँ होइन ल, त्यो म रुन्छु भनेर रुको होइन नि त, त्यो भनेको त होइन, त्यो भनेको त एउटा आत्मीयता भएर चाहिँ बल्ल नानाहरूलाई भेटै, मेरो मान्छे भेटै भनेर एक खालको त्यो खुसीको आँसु हो क्या त्यो भनेको चाहिँ।
अनि त्यहाँ त आँसु झरिरहेको थियो नि त। ए ए ए ए ए ल ठिकै छ।
त्यस्तो चाहिँ हो।
तपाईँसँग एक दुईवटा क्वेसनहरू पनि गर्न मन लाग्यो, हुन्छ नि है?
हुन्छ हुन्छ
ओके, जस्तो यो चाहिँ एउटा क्वेसनै है।
अह हुन्छ भन्नु।
ओके, एउटा सुन हो होइन, जुन सुन चाहिँ सबैले खान्छन्,
अह ला यस्तो आइक्यूमा त अलिकति म उनै भएँ। सुन सबैले
तर सबैले खान्छ, चपाएर खान्छ,
पास
लसुन।
लसुन।
ओके, एउटा ठुलो वन चाहिँ हो नि त होइन, तर त्यहाँ चाहिँ एउटा पनि रुख हुँदैन, त्यो कस्तो खालको वन हो त?
ओके नि बन्न होला नि भनी नहुने।
वन वनै हो, तर एउटै रुख हुँदैन, कुन वन?
लु है, म त यस्तो त सबै मलाई भरे मलाई अब यो केही नजाने रहेछ भन्ने कमेन्ट आउँछ है।
आयो भने आयो नि अब।
अर्को आउने खालके सोध्नु।
सजिलै छ यो पनि।
रुखै हुँदैन वन भनेपछि
कुन वन हो त?
मलाई होइन पास।
जीवन।
अब दुईवटा कुरा सुने, लसुन सुन खानु हुँदैन, लसुन होइन, कुन वनमा चाहिँ बोट बिरुवा हुँदैन भनेपछि जीवन। ओके सिकेँ मैले।
ओके, मान्छेले देख्नै नदेख्ने चिज हो होइन, तर अति नै के भन्छ त्यो चाहिँ कालो हुन्छ,
देख
मान्छेले आँखाले चाहिँ देख्दैन होइन, तर अति नै कालो हुन्छ, के हो?
मान्छेले देख्दैन तर अति नै कालो हुन्छ।
लु है, मलाई त आएन है।
होइन? यो यसको एन्सर चाहिँ म भन्दिनँ है। ल, त्यो कमेन्टमा गर्नुहुन्छ होला नि त उहाँहरूले है।
किन? ओके, मलाई त आएन त, यदि तपाईँहरूलाई आउँछ भने चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोस् होला। यो त केही पनि नजाने रहेछ भनेर चाहिँ कमेन्ट नगर्नु होला है।
ओके, एउटा फल फल्छ, त्यो सबैले खाइन्छ, तपाईँले नि खानुभयो होला, मैले नि खान्छु होइन? तर त्यो फल एकचोटि फलेपछि उसको बोटै मरेर जान्छ। कुन फल? खानु भएको छ नि तपाईँले, मैले पनि खाएको छु।
थाहा छैन मलाई त।
खानु भयो होला नि त,
अनि के कसरी थाहै नभएको कुरा कसरी त खाएँ भन्नु त अब।
एकचोटि दिमाग लाउनु न हौ।
फेरि एकपल्ट 1 सेकेन्ड।
फल हो त्यो, सबैले खान्छन्, नर्मल मान्छे जसले पनि खान्छ। अहिले तपाईँ बजारतिर जानु त्यो पाउँछ, जताततै पाउँछ। तर त्यो एकचोटि फलेपछि उसको बोट पनि मरेर जान्छ। जीवनमा एकचोटि मात्रै फल दिन्छ क्या उसले।
लु मलाई त आएन।
कोला कोला
आमा केरा, हामी त केरा भन्थ्यौँ त।
त्यो एकचोटि फलेपछि त मर्दैन त बोट।
ए अँ यस, मलाई त कुनै पनि आएन, आउने खालको सोध्नु।
अनि आउने खालको सोध्नु। ए ओके, आउने खालको सोध्छु।
ओके।
झापामा सबैभन्दा अहिले भाइरल छ नि के हो?
झापामा अहिले सबैभन्दा भाइरल भनेको त यही हो होला नि, मुकुलुङ काण्ड। मुकुमलुङ।
अमला काण्ड।
ओ मुकुमलुङ काण्ड, अमला काण्ड।
अमला खानु भएको छ?
अमला त खाएको नि, त्यो भिटामिन सी पाउँछ त्यहाँ।
त्यो भिटामिन सी भएर नै बच्चा जन्मेको हो कि क्या हो?
खोइ त चाहिँ थाहा भएन, त्यो चाहिँ अब जन्माउनेहरूलाई पनि सोध्नु है, मलाई नसोध्नु। त्यतातिर ध्यानै गएन म त, यतातिर हाम्रो मुकुमलुङको कुराहरूमातिर चाहिँ गएको थिएँ क्या, त्यही भएर चाहिँ
ए अँ, साँच्ची मुकुमलुङको आन्दोलनमा नि निस्किनु भएको थियो नि तपाईँ?
आन्दोलनमा चाहिँ निस्किनँ, तर पनि त्यो विषयमा चाहिँ मैले मेरो भनाइहरू चाहिँ राखेको थिएँ।
राख्नु भएको थियो?
हजुर,
के बनाइराख्नु भएको थियो एकचोटि भनिदिनु।
अब त्यो त मेरो च्यानलमा गएर हेरिदिनु होला के भनेर राखेको थिएँ भनेर।
ओके, लास्ट क्वेसन ल, नेगेटिभ नसोच्नु है।
ओके, हस्, म जहिले पनि पोजिटिभ नै हो।
ओके, लास्ट, यो सेकेन्ड लास्ट ल, लास्ट अर्को सोध्छु।
हस्, ओके,
ओके, यो चाहिँ सेकेन्ड लास्ट है त, एउटा क्वेसन, दुईवटा क्वेसन ल तपाईँको लागि, त्यसपछि छुट्टी।
हस्।
ओके, एउटा कुकुर चाहिँ बागमती नदीले बगाएछ होइन, बग्दा बग्दै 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 कहाँ पुग्यो? इन्डियाको गङ्गा नदीमा पुगेछ। त्यो कुकुर के भयो?
बग्दा बग्दा बग्दै कुकुर मऱ्यो होला नि त।
कुकुर छ, जस मरोस् जेसुकै होस्, जस कुकुर बगाएर लग्यो, इन्डियाको गङ्गा नदीमा पुऱ्यायो, त्यो कुकुर के भयो?
अँ अँ खोइ म दिमाग लाउनु सकिनँ है।
के भयो?
खोइ थाहा भएन,
कस्तो तपाईँ एउटै एन्सर मिलाउनु। त्यो कुकुर के भयो भनिदिउँ?
भनिदिउँ।
कुत्ता भयो क्या।
ए थुक्का छ्या।
इन्डियनहरूले कुत्ता भन्छ नि त नि। ओके, लास्ट क्वेसन ल अब चाहिँ।
ल
ओके, म यो क्वेसन धेरै मान्छेलाई नि सोध्ने गर्छु, तर नेगेटिभ चाहिँ नसोच्नु।
अँ ओके, अघि त नेगेटिभ भनेर मेरो दिमाग घुम्यो त कता कता कतातिर घुम्यो।
ओके है, ओके, अन्तिम क्वेसन।
अँ अँ
छोरा मान्छेको बुझ्नुभयो नि सुसु गर्ने र छोरी मान्छेको सुसु गर्ने ठाउँलाई चाहिँ के भनिन्छ?
अँ छोरा मान्छेको सुसु गर्ने र छोरी मान्छे सुसु गर्नेलाई
सुसु गर्ने ठाउँलाई के भनिन्छ? सुसु हो, सुसु क्या, चुलुलु गर्ने ठाउँ के भनिन्छ?
ठाउँ नै त्यो त लिङ्ग भन्छ छोरा मान्छेको, के भन्छ लिङ्ग भन्छ, अनि के भन्छ केटी स्त्रीको?
महिला शौचालय, पुरुष शौचालय।
ए
ए भगवान, के सोचेको?
यसो भनेपछि सुसु गर्ने भनेपछि ठाउँ
सुसु गर्ने ठाउँलाई के भनिन्छ? टोइलेट, सिधै टोइलेट भन्दा नि हुन्थ्यो।
अनि मान्छेको त्यो यस्तो त्यो दिमागै घुम्दो रहेछ क्या।
ए भगवान, ठिक छ, रमाइलो कुराकानी भयो।
आया
हाम्रो चाहिँ रक्षा किराँती राई हुनुहुन्छ है।
आया
एउटा सिम्पल, तपाईँ राई हुनुहुँदो रहेछ होइन, यो चाहिँ मिलाउनुहुन्छ होला है।
भन्नुहोस् न।
ओके, राईहरू मध्येमा कुन राई चाहिँ कालो हुन्छ?
कराई।
ए, यो चाहिँ मिलायो, यो चाहिँ मिलाउनु भयो।
जस मिलाउनु भएकोमा एकचोटि गीत गाइदिनु नि त, जस्तो भए पनि।
कस्तो गीत गाइदिनु नि? मलाई त आउँदैन, नाच्छु मात्रै बरु मलाई
तपाईँले मिलाए बापत अब उपहार दिन सकिन्न, एकचोटि गीत गाइदिनु अरे क्या।
बरु नाच्नु चाहिँ सक्छु होइन, गीत गाउनु चाहिँ आउँदैन।
नाच्नु सक्नुहुन्छ? ओके, म गीत गाइदिन्छु, तपाईँ नाच्ने ल।
ल ल
ओके, कुन गीत गाइदिउँ त भन्यो नि?
यो
त्यस्तो होइन, त्यस्तो होइन। अब हामी गीत गाउनतिर लागेँ म, उहाँ नाच्नतिर लाग्नुभयो है।
म नाच्नुतिर लागेँ।
ओके,
सो ल ल ल ल।
तिम्रो नै माया ल स्वर मिलाउँदै। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु दिनदिनै, तिमीले माया नगरे पनि गर्छु म दिनदिनै। ल भयो। ओके, अन्तिममा तपाईँको च्यानलको नाम पनि भनिदिनु होला,
मेरो च्यानलको नाम चाहिँ रक्षा किराँती छ। सबै हजुर युट्युब च्यानल सबैजनाले माया गरिदिनुहोस् होला।
युट्युब च्यानल है। ओके,
मेरोमा चाहिँ विशेष गरी मेरो नर्मल्ली ऱ्यान्डम भ्लगहरू आउँछ, प्लस समाचार त तपाईँहरूले गरिहाल्नुहुन्छ होइन। त्यसमा मेरो पनि कहिलेकाहीँ चाहिँ मेरो हर्क साम्पाङको अभियानको भिडियोहरू पनि आउनु सक्छ। म जहाँ जहाँ जान्छु त्यो ठाउँको विषयमा चाहिँ म देखाउँछु, त्यस्तै आउँछ मेरो।
त्यस्तै हुन्छ है। ओके, अब एउटा क्वेसन सोध्नै मन लाग्यो क्या तपाईँलाई क्या।
सबैजनाले माया आउने सोध्न अघि मलाई कति गाली आउँछ होला कि अघि नमिलाएको खण्डमा।
ओके, एउटा मान्छे लास्टै भोकाएर आएको रहेछ, लास्टै भोकले क्या फिटपिट भएर आएको रहेछ। यसो हेरेछ रुखमा स्याउ चाहिँ टन्नै फलिरहेको रहेछ क्या, तर त्यो मान्छेले एउटा नखाइकन भुँडी ड्याममै भरेर गयो।
यस।
कसरी?
फेरि एकपल्ट।
एउटा मान्छे दह्रो भोकाएर आएको थियो, रुखभरि स्याउ फलेको देख्यो, एउटा नखाइकन त्यो मान्छे ड्याममै पेट भरेर गयो, कसरी?
अनि उसले एउटा मात्रै खाएन, अरू सबै खायो होला नि त।
ओ गुड गुड, अहिले चाहिँ एन्सर एकदम सही मिलायो, दुईवटा एन्सर मिलाउनु भयो कि।
हो।
यति भन्दै हामी अन्त्य गरौँ ल।
बाई। हस्, thank you so much. तपाईँको च्यानलको नाम के?
हस्, मेरो खेम देवान फेसबुक पेज।
खेम देवाङ। खेम देवानलाई चाहिँ सबैले माया गरिदिनुहोस् होला। उहाँले चाहिँ यस्तै खालको इन्टरटेनमेन्ट लगायत यो सामाजिक कामहरूमा नि उहाँ अगाडि बढेको देखिन्छ। सबैजनालाई माया गरिदिनुहोस् होला भन्न चाहन्छु।
हस्, धन्यवाद बहिनीलाई।